होइन, यो 90,000 छ नि जुन, त्यो चाहिँ हामीले वर्षमै राख्नुपर्ने हो कि महिनाको एकचोटि मात्र राख्नु, महिना महिनामा राख्नुपर्ने हो?
ए एकदम राम्रो प्रश्न। त्यो भनेको वर्षको एकचोटि, वर्षको चाहिँ तपाईँ 90,000 राख्नु भने सक्नुहुन्छ भने 90,000 राख्ने होइन, अथवा 80,000 सक्छ भने 80,000 बनाउने, 90,000 भन्दा बढी बनाउने त्योभन्दा बढी बनाउने होइन, म यसको आधी भन्दा 45,000 पनि गर्नु पऱ्यो। तपाईँलाई चाहेको अनुसारको बनाउन मिल्यो यो चाहिँ।
90,000
अरू
मतलब अब यो 90,000 छ नि जुन एक वर्षमा हामीले होइन 90,000 राख्न सकेन भने, मतलब तिर्नु चाहिँ 90,000 तिर्नुपर्ने, तर राख्न सकेन भने चाहिँ के गर्नु?
राख्न सकेन, एकदम राम्रो प्रश्न, ग्रेट, एकदम ग्रेट पैसा है। 90,000 राख्न सकेन हो। त्यही भएर जीवन बिमामा सबभन्दा पहिला के भने सुरुमा निर्णय गर्ने बेलामा भने तपाईँले सक्ने चाहिँ कति हो है। तपाईँले कन्टिन्यू त तपाईँको लङ लास्टिङ फ्युचर बनाउने कुरा हो नि त। फ्युचर बनाउने कुरामा सुरुमै डिसिजन राम्रोसँग गर्नुपर्ने हुन्छ। अब अहिले एकदम उत्तेजित भएर उत्साहित भएर 90,000 राख्ला, भोलि तपाईँले नसक्नु होला होइन। त्यो भयो भने सुरुको एकै किस्ता मात्रै राखेर त्यो डिस्कन्टिन्यू भयो भने यो बिमा केही पनि भएन होइन।
त्यो पैसा चाहिँ हामीलाई रिटर्न नआउने हो कि? मतलब
रिटर्न आउँदैन, सुरुको पहिलो किस्ताको रिटर्न आउँदैन होइन, किनभने त्यो पैसा जम्मै बिमाको खर्च भइसकेको हुन्छ, तपाईँको इन्सुरेन्सबाट फेरि रिइन्सुरेन्स हुन्छ होइन, धेरै खर्च भइसकेको हुन्छ, त्यसैले भयो। अब तपाईँले सुरुमा नै 90,000को ठाउँमा बरु कम गर्ने, तर मलाई आर्थिक सुरक्षा, मेरो परिवारको लागि आर्थिक सुरक्षा चाहिन्छ, म चाहिँ बरु 90,000को ठाउँमा 45,000 गर्ने भन्ने कुरो भयो। 45,000मा दिनमा 100 रुपियाँ चार्ज दिनु, त्यो त सक्नुहुन्छ तपाईँले। र यो चाहिँ कमिटमेन्ट हो, यो चाहिँ बिमा कम्पनीसँग तपाईँले एउटा सम्झौता गरे हो, होइन बहिनीहरू चाहिँ
50% गऱ्यो भने महिनामा 4000 गरेको भयो।
बिमा कम्पनीसँग गरेको तपाईँको सम्झौता हो के। सम्झौतामा के हुन्छ भन्दाखेरि तिमी यो ठाउँको यो नागरिक रहेछ, नेपाली नागरिक, मेरो कम्पनीमा आयो बिमित बनेर, म बिमा भन्छ बिमा कम्पनीले होइन, र तिमीले यति वर्षसम्म यो यो शर्तमा यो यति पैसा हाल र तिम्रो यसले बोक्न सक्ने जोखिम वहन चाहिँ म तिम्रो परिवारलाई क्षतिपूर्ति दिन्छु है भनेर सम्झौता गरे हो कि। दुई पक्ष बिचको एग्रिमेन्ट हो यो। अब एग्रिमेन्ट तपाईँले एक किस्ता हाल्नुभयो, तपाईँले फेरि अर्को किस्ता हाल्नुभयो भने त त्यो एग्रिमेन्ट के गर्नु, तपाईँले ब्रेक गरेको भयो कि, एग्रिमेन्ट ब्रेक गरेको तपाईँले भयो, त्यही भएर तपाईँले त्यो पाउनुहुन्न। तर दुई किस्ता हाल्यो पछि ब्रेक भयो भने चाहिँ तपाईँको त्यो दुई किस्ता चाहिँ फेरि के हुन्छ भने बिमा अवधि समाप्तिमा बोनस सहित आउँछ, दुई किस्ता चाहिँ फेरि आउँछ है।
टोटल्ली नै आउने हो कि त्यो दुई किस्ता राखेको मात्र?
दुई किस्ता राखेको पैसामा बोनस कति हुन्छ त्यो जोडेर आउँछ होइन है, एकै किस्तामा चाहिँ आउँदैन। त्यही भएर अब अर्को प्रश्न के छ?
अर्को प्रश्न भन्नाले कन्टिन्यू हामीले 90,000 राखिरह्यो होइन, 5-5 किस्तै राख्यो, अब अर्को एक हुन्छ नि, अर्को वर्षमा त अब केही कारणवश अब केही राख्न सकेन भने चाहिँ अब त्यसलाई चाहिँ के पछि राख्ने हो कि त्यसलाई
गुड क्वेसन, एकदम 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 राम्रो क्वेसन। तपाईँले 3 वर्ष चाहिँ कन्टिन्यू हुनुपर्छ है, 3 वर्ष चाहिँ कन्टिन्यू हुनुपर्छ। 3 वर्ष कन्टिन्यू भएपछि तपाईँलाई एउटा अप्सन आउँछ। 3 वर्ष कन्टिन्यू 3 किस्ता भएपछि चौथो किस्ताको हाल्ने बेलामा तपाईँलाई केही गरी पैसा भएन भने तीबाट कर्जा निकाल्नु मिल्छ है। कर्जा निकालेर ती हाल्ने, अनि तपाईँले त्यो कर्जा चाहिँ 5,000, 10,000, 2,000, 3,000, 20,000, 15,000 जति जति गरेर चुक्ता गरे पनि हुन्छ, नो प्रब्लम। तपाईँलाई थोरै ब्याज लाग्छ, त्यो ब्याज चाहिँ तपाईँले हाल्नु पर्यो होइन। तपाईँले यसरी बचत गर्ने एउटा अप्सन हुन्छ क्या यो है। अब हुँदै भएन, 5 वर्ष गयो, 6 वर्ष गयो, 3 वर्ष पछाडि हुँदै सक्दैन, डामाडोल स्थिति भयो, एकदमै परिस्थिति कङ्गालै भयो होइन, खाना लाउन पनि नसक्ने परिस्थिति आयो हुनुहुन्छ त्यो त। त्यो भयो भने तपाईँले 3 वर्ष पछाडि चाहिँ तपाईँले सरेन्डर गर्न पनि पाउनुहुन्छ। सरेन्डर गर्ने भनेको के हो भन्दाखेरि, सरेन्डर गर्ने भनेको म अब यो पैसा तिर्न सक्दैन, क्षमा चाहन्छु, मलाई जे जति आउँछ मेरो के के गरेर मलाई कति आउनु पर्ने त्यो पैसा चाहिँ मलाई वापस गर्नु, म अब किस्ता हाल्न नसक्ने अवस्था भयो, मेरो कुनै पनि विकल्प रहेन भन्ने एउटा कुरा। अर्को अघि मैले भने कर्जा तपाईँले लिन पाउँछ, कर्जा हालेर त्यो चलाउनु पाउँछ।
त्यो कर्जा लिएर तिर्नु बेलामा चाहिँ के दैनिक तिर्नुपर्ने हो कि महिनाको एकचोटि
त्यसो महिनामा तपाईँले यो सहकारी बैङ्कमा जस्तो महिनै पछि तिर्नुपर्छ भन्ने छैन भने नि, सानो तपाईँले 5,000 भए 5,000, 2,000 भए 2,000, 1,000 भयो भने 1,000 गएर घटाउनु होइन, भयो भने 10,000 भयो भने घटाइदिनु भयो।
आफै?
तर तपाईँले ब्याज चाहिँ 6-6 महिना वा वर्ष दिनमा एकचोटि ब्याज चाहिँ कम्प्लिटली हाल्नुपर्छ। भनेपछि यो सजिलो होइन त, सजिलो भयो। अब 5-6 वर्ष पछाडिको तपाईँले सरेन्डर गर्नुभयो भने तपाईँले पैसा बढेर पनि आउँछ कि होइन, घटेर पनि आउँदैन। 5 वर्षभन्दा उता गएपछि तपाईँको बोनस पनि त्यहाँ जोडिन्छ, त्यसले गर्दाखेरि तपाईँलाई बढेर पनि आउँछ। भनेपछि अप्सनै अप्सन छ नि। भनेपछि इन्कम सुरक्षा पनि चाहियो, यो पनि लिनु पर्यो। त्यस्तो परिस्थिति आएमा यो अप्सन पनि छ। अब बहिनीहरूको प्रश्न के
सर मैले एकैछिन रोकेँ ल, उहाँले अघि भनेको क्वेसनको मैले अलिकति अर्को पनि बुझेको थिएँ। जस्तो कि 1 वर्ष 2 वर्ष भयो अथवा पहिलो किस्ता तिरेँ दोस्रो किस्ता तिर्न मैले अहिले तत्काललाई चाहिँ सकिनँ भन्नुभएको थियो होइन। भनेदेखि पहिलो किस्ता तिर्न सकिनँ, अब दोस्रो किस्ता तिर्न सकिनँ भनेदेखि के हुन्छ भन्दाखेरि त्यो 1 वर्ष पुरा भइसके पछाडि हजुरको 30 दिनसम्मलाई त्यो ग्रस पिरियड नै हुन्छ, त्यो 30 दिनभित्रमा तिर्न पाउनुहुन्छ नै होइन। 30 दिन पनि क्रस भयो, अब अर्को वर्ष लाग्यो होइन त, अर्को वर्ष लाग्यो, 1 दिन 2 दिन 5 दिन 10 दिन हुँदा हुँदै 1 वर्षै क्रस भयो भने पनि 1 वर्षपछि पनि हजुरले तिर्न सक्नुहुन्छ। हजुरले पैसा तिर्नुभयो भने पछाडि फेरि पोलिसी कन्टिन्यू नै भयो, अथवा 2 वर्ष 4 वर्षपछि पनि तिर्न मिल्छ, तर पोलिसी कन्टिन्यू हुनको लागि चाहिँ
पोलिसी कन्टिन्यू त अघिको जोखिम वहन सबै गर्नुहुन्छ।
यो चाहिँ महिनै पछि चाहिँ तिर्न नमिल्ने।
तिर्नुपर्छ। महिनै पछि तिर्नु मिल्दैन, 3 महिनाको, 6 महिनाको र 1 वर्षको हो। तपाईँको 3 महिनाको तिर्दाखेरि भनेको अरू एक्स्ट्रा चार्ज, अलिकति अपरेसन चार्ज भनेर थपिन्छ क्या, 3-4% एक्स्ट्रा तिर्नुपर्छ। वार्षिक एकैचोटि तिर्नुभयो भनेदेखि एकदमै राम्रो, अझ वार्षिक भन्दा पनि होल एक टोटलको एकैचोटि तिर्दिन्छु भन्यो भने त अझ धेरै छुट पाइन्छ,
कस्तो यो महिनामा होइन, हामीले 3-3 महिनामा एकचोटि हाल्यो भने यो 17 वर्षको ठाउँमा वर्ष थप्ने हो कि
होइन होइन, वर्ष त्यति नै हो, वर्ष त्यति नै हो। मात्र तपाईँले तिर्न जस्तै 90,000 तिर्नु पर्ने ठाउँमा 90,000को 4वटा डिभाइड गर्यो भने कति हुन्छ होइन? लगभग समथिङ अलिक बढी
त्यति अलिक बढी पर्छ सर। जस्तो यही 90,000कै मैले अघि भने नि 4%
होइन?
ए
90,000को चाहिँ 96,000 95,000 जस्तो पुग्नु पर्छ क्या।
त्यसको त्यो हिसाबले
मतलब अमाउन्ट मात्र बढी हुने भयो।
एक्ज्याक्टली
एमाउन्ट अलिकति थोरै बढी हुन्छ, धेरै कुरा धेरै बढी हुन्छ।
धेरै बढी हुने होइन, तर केही न केही बढी हुन्छ क्या।
तर एउटा कुरा चाहिँ तपाईँले जीवन बिमा चाहिँ एकै वर्षमा एकैचोटि तिर्न चाहिँ सबैभन्दा राम्रो, किनभने 365 दिन एक वर्षसम्म ढुक्क भयो, मेरो जोखिम वहन सबै कभर भयो भनेर ढुक्क हुन पायो नि त होइन। अब अर्को प्रश्न बहिनीहरू, बहिनी तपाईँको प्रश्न छैन? के पनि छैन? बहिनीहरूको सरको छैन है। भनेपछि क्या मैले गजबसँग बुझाएको छ है, क्लियरै भएको छ एउटै क्लासमा होइन। ल त्यसै अब बिदा हुन्छ त। अनि कतिजना हाल्नुहुन्छ त पोलिसी हाल्ने भने त? अब चाहिने इन्कम प्रोटेक्सन चाहिने होइन, आर्थिक सुरक्षा सोध्यो आफ्नो भविष्य। अब 15 वर्षपछि मैले सधैँभरि पैसा कमाउन सक्दैन, मेरो जीवनमा सधैँभरि पैसा कमाउन सक्ने अवस्था हुँदैन, त्यसैले मैले आर्थिक बचत पनि गर्नुपर्छ, आर्थिक सुरक्षा पनि लिनुपर्छ भन्ने कुरा। अब तपाईँले के गर्नुहुन्छ? आजै हुनुपर्छ भन्ने छैन होइन, एक दिन, दुई दिन, तिन दिन, चार दिन हजुर सोध्नुपर्छ।
सोच्नुपर्छ, सोच्नुपर्छ,
सोध्नुपर्छ भने तपाईँ बाबाआमालाई
मतलब सोच्नुपर्छ। अब हुन्छ नि, भन्ने बित्तिकै त हामी सकिँदैन नि त कुरा त त्यो हो।
हो सकिँदैन। गुड, एकदम गुड। मैले त्यही कुरा त मैले त दोहोऱ्याइहालेँ नि, आजै हुन्छ भनेर हुन्छ। सोध्ने भने चाहिँ कस्तो हो? अब यहाँनिर यो कुरा बिमाको कुरा नबुझेर सोध्ने कि
सोच्ने अब हुन्छ नि, हामीसँग अब भन्ने बित्तिकै अब अमाउन्ट हुँदैन।
त्यही त सोच्ने भनेर नै के
अब त्यो जम्मा गर्नलाई त खोल्नलाई त हामी त अमाउन्ट त चाहियो नि त, अमाउन्ट त अब प्रिपेयर त गर्नु पऱ्यो नि त, त्यही कुरा हो।
हो, गुड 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 गुड, पऱ्यो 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 पऱ्यो।
अब
ल उहाँलाई जोरदार ताली, उहाँलाई यो
यो विषयमा चाहिँ सरतिर अलिकति आउनु पर्ला जस्तो लाग्यो।
हजुर
अब उहाँको स्टाफहरूले सोच्नुपर्छ अमाउन्ट म्यानेजमेन्टको विषयमा भनिसके पछाडि त यसको सहजता त सरले पनि गराइदिनुपर्छ कि सर, होइन सर?
हजुर, पऱ्यो पऱ्यो।
किनभने अब यो विषयमा हजुरले नै नबुझ्नु भएको भए छुट्टै कुरा हो, हजुरले मैले चाहिँ बुझेको छु भन्नुहुन्छ भने त अब अलिकति सहजता के कसरी गराइदिन मिल्छ
होइन, सरले गरिदिनु पनि हुन्छ मलाई लाग्छ।
त्यो
म एकदमै
मैले उहाँहरूको सजिलोको लागि भनिदिएको यो कुरा होइन, मैले राइट रङ चाहिँ भएन, तर यो विषयमा सरले केही सोचिदिएर ल हुन्छ नि त, किनभने हाम्रो स्टाफ हो, मैले योसम्म गरिदिन सक्छु भनिदिनु भयो भने उहाँहरूलाई सहज चाहिँ हुन्छ होला सर।
फेरि लास्टमा एउटा क्वेसन फेरि।